तदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुष ते चरणारविन्दम्। नमस्ते दर्शकवृन्द, आज शनिबार। हामी प्रत्येक शनिबार हाम्रा वैदिक शास्त्र भनौँ अथवा भनौँ हाम्रा जे जति धर्मशास्त्रहरू छन् तिनमा उल्लेख भएका विषयवस्तुबारे, ती विषयवस्तुमा पनि कतिको के कस्तो वैज्ञानिकता छ त्यसबारे यो परिचर्चा, चर्चा परिचर्चा हामी गर्दै आउँदैछौँ। र हामीले यस कार्यक्रम मार्फत हामीले हाम्रा दर्शक, आदरणीय दर्शक महानुभावप्रति निवेदन पनि गरेका छौँ कि आफूलाई मनमा लागेका कुरा, आफूलाई मनमा उठेका जिज्ञासा कृपया लेखी पठाउनुहोस्। हामी यस मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। त सुनौ हाम्रो जिज्ञासाको समाधान सह प्राध्यापक जगन्नाथ शर्मा त्रिपाठीबाट। अस्ति गएको प्रसङ्गमा मैले अनन्तताको जिज्ञासा, ईश्वरको अनन्तताको जिज्ञासा राखेका थिएँ, तर बिचैमा हाम्रो प्रसङ्ग चाहिँ यो ईश्वर पुरुषको व्याख्या गर्दा गर्दै अलिकता अर्कैतिर लागेर हाम्रो समय पुगेको थिएन। त्यसैले आज चाहिँ ईश्वरको अनन्तताको सन्दर्भमा केही प्रकाश पार्दैन हो कि?
ईश्वरको अनन्तताको सन्दर्भमा कुरा गर्दा पहिले अनादिका विषयमा त कुरा गर्यौं, अनादिताका विषयमा पुरुष अनादि छ। अनादि हुने बित्तिकै ऊ अनन्त पनि छ र अनन्त शब्दका दुईटा अर्थ लिने गरिएका छन् अहिले। एउटा जसको न विद्यते अन्त यस्य स अनन्त, यसरी बहुव्रीहि समास गरेर पनि अनन्त शब्द बनाउँछन्। अनि नयाँ तत्पुरुष समास गरेर पनि न अन्त अनन्त, यसरी पनि यो शब्द बन्दछ। र अनन्त भनिसकेपछि हामी एकदम जसको फैलाव ज्यादा छ, जसको गणना गर्न सकिँदैन, देशमा नाप्न सकिँदैन, कालमा नाप्न सकिँदैन, र त्यस्तोलाई एकातिर अनन्त भन्छौँ हामी भने, र अर्कोतिर जसको सीमा पाइँदैन, यहाँ गएर त्यो अन्त्य हुन्छ भन्ने कुरा पाइँदैन, त्यसलाई पनि हामी अनन्त भन्ने गर्दछौँ। सम्भवतः यहाँको प्रश्नको लक्ष्य पनि त्यतैतिर होला।
त्यतै हो।
र यो अनन्ततालाई हामीले के सम्झिनुपर्छ भने यो करिब करिब तर्क बुद्धिले यो अनन्ततालाई सिद्ध गर्नुपर्ने हुन्छ। पहिलो पुरुषको ईश्वरको अनादिताको सन्दर्भमा कुरा गर्दा हामीले के स्पष्ट पारिसकेका छौँ भने ईश्वरको जन्म भएको थिएन, जन्म भएको होइन अथवा कसैले जन्माएको होइन ईश्वरलाई। अर्को कुरो के पनि स्पष्ट पारेका थियौँ भने कसैले बनाएको पनि होइन उसलाई। र स्थान र कालभन्दा पनि पहिले त्यो ईश्वर छ, थियो र अहिले पनि छ र भविष्यमा पनि हुन्छ। किनभने नजन्मिएको र नबनेको हुनाले जन्मिएको मर्ने सम्भावना हुन्छ, ऊ शान्त भन्दछ। शान्त भनेको यहाँ दन्तेस हो र अन्त्यले सहित भएको भन्न खोजेको, अन्त्यले सहित भएको हुन्छ। अनि बनेको चिज पनि हामी भव्य भवनहरू बनाउँछौँ, बलिया बलिया चिजहरू सङ्ग्रह गरेर बनाउँछौँ, तर केही शताब्दीपछि अथवा सहस्राब्दीपछि तिनीहरूको नामो निशान रहँदैन। र अरू पनि त्यस्ता धेरै खप्ने भनेर चिजहरू बनाउँछौँ, ती पनि नष्ट हुन्छन्। हामीले बनाउने त कुरा के भयो र पृथ्वी पिण्ड जो प्रकृतिमा अब कसै कसैको भनाइमा ईश्वरले बनाएको जस्तो नैयायिकहरू पृथ्वी पिण्डको पनि निर्माता ईश्वर हो भन्दछन्। अब कसै कसैको भनाइमा होइन, त्यो प्रकृतिमा प्राकृतिक कारणहरूबाट पृथ्वी आदि ग्रह पिण्डहरू सबै र चन्द्र सूर्य तारा आदि सब बनेका हुन् भनेर भन्दछन्। कसैले बनाए पनि आफै बने पनि पृथ्वी पिण्ड बनेको हो, त्यसकारण यो अनन्त छैन। हुन त पृथ्वीका पर्यायवाची नामहरूमा विपुला, गह्वरी, धात्री इत्यादि भन्दै गएर अनन्ता अनन्ता भनेर भनिएको छ।
अचल अनन्ता भनेको छ, अनन्त आएको छ।
तर त्यो अनन्ता जुन शब्द छ यो चाहिँ सापेक्ष, अर्थ सापेक्ष हो र हाम्रो आँगनको अन्त छ, तर पृथ्वीलाई अन्त्य भएको देखिँदैन हो। त्यस्तो किसिमले सानो नदेखेपछि सानो वस्तुको सापेक्षतामा पृथ्वीलाई अनन्त भनेर, अनन्ता भनेर हाम्राहरूले भनेका हुन्।
आफ्ना आँखाले नदेखेपछि
जस्तै विपुला शब्द पनि त छ नि, विपुल फराकिलो ठुलो भनेको हो। अरू ग्रहका सापेक्षतामा पृथ्वी त्यति ठुली छैन। त्यसो हुनाले यो अनन्त भनेर पृथ्वीलाई मान्ने जुन तर्क हो त्यो चाहिँ सापेक्ष मात्र हो। र एक दिन पृथ्वीको नाश पनि हुन्छ र पृथ्वीको टुङ्गो पनि लाग्छ। वैज्ञानिकहरूले पृथ्वीको भूमध्य रेखामा यति माइल छ, उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म एकापट्टि नाप्दा यति माइल छ भन्दै भन्दै गएर यति पाउन्ड छ पृथ्वी भनेर पृथ्वीको तौल समेत पनि लिइसकेका छन्, शान्ता बनाएका छन् उनीहरूलाई अनन्ताबाट।
तौल
र त्यो अनन्त शब्द चाहिँ त्यही सापेक्ष शब्द हो र पृथ्वी वास्तवमा अनन्ता होइनन्। यिनको अन्त्य एक दिन अवश्यम्भावी छ, किनभने यिनी बनेकी हुन्। र त्यही भएर नैयायिकहरू के भन्छन् भने पृथ्वीका दुई रूप हुन्छन् भन्छन्, एका नित्या परमाणु रूपा, अनित्या कार्य रूपा भनेर पृथ्वीको दुईटा रूपलाई लिन्छन् र परमाणु रूप पृथ्वीलाई उनीहरू अनन्त मान्छन् र कार्य रूपकी पृथ्वीलाई चाहिँ शान्त मान्दछन् उनीहरू। तर अरू दर्शनहरू अनुसार त्यो परमाणुमा पनि कता कता अनन्तता देखिँदैन। कतिवटा दर्शनले ईश्वर मायामा प्रतिबिम्बित भएपछि नै त्यो अणु पनि अणुको आविष्कार हुन्छ। त्यसो हुनाले जब प्रतिबिम्बन हट्छ मायाबाट ब्रह्मको, त्यस बेला त्यो अणुमा पनि अणुत्व रहँदैन भनेर त्यो अणुलाई पनि शान्त भनेको अनन्तको उल्टा त्यो रूप नासिने त्यो रूपमा स्वीकार्छन्।
नासिने
त यसरी हेर्दा यावत वस्तु ब्रह्म बाहेक, ईश्वर बाहेक अथवा पुरुष बाहेक जे भनौँ हामीहरू, जे जति वस्तुहरू छन् ती सम्पूर्ण शान्त छन्। यिनीहरू एक दिन समाप्त हुन्छन्, किनभने यिनीहरू बनेका हुन्, यिनीहरू जन्मिएका हुन्। ईश्वर बनेको होइन र यो जन्मिएको होइन। त्यसकारण त्यो जन्मिएकोले नै विकार लिएर जन्मिन्छ र त्यो विकार समाप्त भइदिनु नै मर्नु हो, अन्त्य हुनु हो।
मर्नु हो,
जसमा विकारै छैन र विकारको त्यो मूल जुन स्रोत हो त्यो स्रोत नै बन्द छ, त्यो स्रोतदेखि नै ऊ असम्पृक्त छ भने त्यो अविकृत, त्यसैले त त्यो अविकृत छ सधैँभरि। त्यसकारण त्यो मर्ने र नाश हुने त कुरै आएन।
कुरै आएन,
त्यसैले गर्दा हामीले, हाम्रो शास्त्रले, हाम्रा ज्ञानी महर्षिहरूले ईश्वरलाई अथवा ब्रह्मलाई अथवा त्यो पुरुषलाई अनन्त भनेर नाम दिएका हुन्। र अघि चर्चा गरियो अनन्त शब्दका दुईटा अर्थ छन् भनेर। यो पुरुषमा अथवा ब्रह्ममा अथवा ईश्वरमा दुवै कुरा मिल्न आउँछ। हुन त हामी ईश्वर अथवा ब्रह्म एउटा छ भन्छौँ, तर त्यो एउटा प्रतिबिम्बित हुँदा त अनन्त बनिदिन्छ नि त।
धेरै सङ्ख्या हो,
धेरै संख्यामा अनन्त भनेको त धेरै नै हो।
धेरै हो,
जसले त्यस अर्थमा हेरिदिन्छन् तिनीहरूका लागि त्यो पनि, हामी पनि एउटा परमात्माकै रूप हौँ भने हामी जस्ता अनन्त रूप राशिहरू अब संसारमा छन् भने अब त्यस दृष्टिकोणले अनन्त भनेको धेरै बहुत्व संख्या विशिष्ट भनेर माने पनि हुन्छ। तर यो मनाइ अलिकति दार्शनिक उचाइमा केही श्रेणीभन्दा तल अथवा माथि, सबैभन्दा माथिल्लो श्रेणीभन्दा एक श्रेणीतिर जस्तो चिन्तन मानिन्छ यो चिन्तन।
पुग्दैन,
त यसलाई चाहिँ त्यसरी असंख्य भन्ने अर्थमा अनन्तलाई नलिएर हामीले अन्त नहुने, अविनाशी भन्ने अर्थमा लिँदाखेरि हाम्रो शास्त्रले पनि, सबै शास्त्रले त्यही भन्छ, अज अजन्मा भन्छ, अनि अनन्त, सनातन, नित्य, निर्विकार, निर्गुण, यी सब शब्दहरूले त्यही ईश्वरको अनन्ततालाई नै लक्ष्य गरिराखेका छन्।
अन्त नहुने, नित्य।